नमस्ते सम्पूर्ण साथीहरू, म सन्तोष घिमिरे, मध्य नेपाल एक चिताबाट। यति बेला म सुन्दरबजार नगरपालिकाको यो कुन्छा स्थित भाइरथी भन्ने ठाउँमा छु र यति बेला म चाहिँ यो लमजुङ जिल्लाकै कर्णाली क्षेत्र भनेर चिनिने सिरबानी गाउँतिर प्रस्थान गर्दैछु। हाम्रो जाने बाटो यहाँबाट यो भाइरथीबाट यसरी आएर यहाँ लोकेसन छ, यहाँबाट तल यसरी जाने हो। म यहाँको चाहिँ वस्तुस्थिति सम्पूर्ण देखाउँछु, यहाँ कसरी यहाँका जनताहरू कसरी बाँचिरहेका छन् तपाईँहरूलाई अगाडि देखाउन गइरहेको छु है त। यो चाहिँ 10 वर्ष पहिला चाहिँ बनेको बाटो हो। अहिलेसम्म चाहिँ यहाँ एकपटक पनि डोजरले सफा पनि गरेको छैन। बिजोग छ स्थिति, रहन नसक्ने। अब यस्तोमा चाहिँ सवारी साधन कसरी जान्छ? यहाँको चाहिँ म पुरै देखाउँछु। यसै कर्णाली भनिएको छैन यो गाउँलाई र यो सुन्दरबजार नगरपालिकाभरिमा पनि यो वडा नम्बर 1 क्षेत्र पर्छ। यहाँ चाहिँ अहिलेसम्म पिच गर्ने त परेछ, ग्राभेलको पनि कहीँ पनि त्यस्तो कुनै खुलाएकै छैन कि। यो सिरबानी गाउँ साह्रै अत्यन्तै अत्यन्तै पीडित छ। साँच्चै यहाँका बासिन्दाहरू कसरी बसिरहेका छन् तपाईँहरूलाई म देखाउँछु। डोजर आएको छैन, बाटोहरू पुरै झाडी छ, बिजोग छ, गइसाध्यै छैन बाटोहरू। ल हेर्नु त साथीहरू, दसौँ वर्ष भइसक्यो कि यो ठाउँमा बाटो बनिसकेको र दसौँ नै वर्ष भइसक्यो, एकपटक पनि यो ठाउँमा चाहिँ डोजरले आएर नबनाएको। के गरेर झाडी हेर्नु त, घुम्ती पनि धेरै छन्। यो गाउँ त्यसै कर्णाली भनिएको छैन, गाउँसम्म पुग्नलाई पनि धेरै यस्ता झाडीहरू, धेरै घुम्तीहरू पार गरेर जानुपर्छ। बाटो अत्यन्तै गाह्रो छ। यो चाहिँ सुन्दरबजार नगरपालिकाले हेर्नुपर्ने हो, अहिलेसम्म केही पनि हेरेको छैन। यहाँ पटक पटक मेयर फेरिन्छन् तर बाटोको चाहिँ स्थिति फेरिँदैन। झाडीहरू पुरै एक्सिडेन्ट हुने सम्भावना छ यो एरियामा चाहिँ। यसरी हिँड्यो भने त यो जानै सक्दैन। बिजोग हेर्नु त, बिजोग। अझ योभन्दा बिजोग तपाईँहरूलाई म देख्न जाँदैछु। यो यहाँ त घुम्तीहरूमा सबै ठाउँमा साह्रै नै बिजोग छ। योभन्दा अझ बिजोग चाहिँ तल बर्खामा चाहिँ त गाडी त परे जस्ट ट्र्याक्टर पनि आउन नसक्ने ठाउँ छ। बिजोग के बिजोग, एकदम बिजोग। यहाँको चाहिँ यो लमजुङ जिल्लाको कर्णाली प्रदेश भनेर चिनिने सिरबानी गाउँमा, कुन्छा सिरबानी गाउँमा चाहिँ त्यहाँका मान्छेहरू के कसरी बाँचिरहेका छन्, कसरी बसिरहेका छन्, यहाँको के के समस्या छन् सबै बुझेर तपाईँहरू सामु प्रस्तुत गर्छु र तपाईँहरूले पनि आफ्नो ठाउँबाट दबाबमूलक कार्यक्रमहरू गर्नुहोला। ल हेर्नु त, यो बाटो हो, यो बाटो हो। यहाँबाट जानुपर्छ। यहाँबाट चाहिँ यो शिवडा डाक्टर साहबको घर हो। यहाँबाट पारिपट्टिको जिता राईपाली देखिन्छ। यहाँको चाहिँ ल हेर्नु साथीहरू, यो खाल्डोमा चाहिँ कसरी मान्छेहरूले यात्रा गर्ने, गाईबस्तु चाहिँ हिँड्न पनि नसक्ने जस्तो ठाउँ छ। कसरी मान्छेहरू हिँड्न सक्छन् यो बाटो? आखिर यो पीडा कहिलेसम्म भोग्ने? ल हेर्नु त बाटो, बर्खामा त यो बाटो त हिँड्न पनि सकिँदैन क्या।
तपाईँको गाडी त परै कुरा होस्, मान्छे पनि हिँड्न सक्दैन, यो सबै पानी यहाँ जम्मा भएर। यस्तो बिजोग ठाउँ। यहाँका जनताले कसरी बसेका छन्, केही दुई चारवटा प्रश्नहरू गर्न चाहन्छु उहाँहरूलाई। यसो सबै ताल पर्छ पानीको चाहिँ यहाँ बाहिर जाने ठाउँ नै छैन। जानु नसकेपछि यो मान्छे हिँड्न नि सक्दैन। ल हेर्नु त यो गड्डा, यो गड्डा, ए ए ए राम। यहाँका सुन्दरबजार नगरपालिकाले के हेरेर बसेको छ ल हेर्नु त, आमामा, कसरी कट्ने। सुन्दरबजार नगरपालिकाको मेयर साहबज्यू, यो त अति नै भयो, यो अति भयो। यस्तो चाहिँ दशौँ वर्षसम्म पनि एउटा डोजर लाएर सफा के सम्याउन नसक्ने हैसियतको त होइन हाम्रो सुन्दरबजार नगरपालिका। ल हेर्नु, त्यहाँ मात्रै होइन, यस्तो ठाउँ दशौँ स्थानमा छन् जहाँ साधन जानै सक्दैन क्या, बिजोग छ। मान्छे बर्खामा मान्छे त हिँड्न सक्दैन, साधन त परै गयो। हेर्नु त गड्डा खल्टा खुल्टीहरू। अझै योभन्दा बिजोग अझै तलै पनि देखाउँदैछु। यो राज्यको सम्बन्धित जिम्मेवारी पक्षको चाहिँ चरम लापरवाहीले गर्दाखेरि यहाँको बाटो यस्तो बिजोग छ। ल हेर्नु त कसरी मान्छेहरू बर्खामा यहाँ यात्रा गर्छन्। ल बस्ने स्थिति भएन। राज्यले चाहिँ उपेक्षा गरेको गाउँ, राज्यको जिम्मेवार निकायले उपेक्षा गरेको गाउँ भनेर हाम्रो कुन्छा सिरबानीलाई चिनिन्छ। ल हेर्नु त अब यहाँबाट कसरी मान्छे हिँड्छ, बर्खामा हिँड्न सक्ने स्थिति त छैन। बर्खामा साधन त जाँदैन, अब मान्छे कसरी यहाँ बाँचेका होला। हेर्नु त बिजोग फस्यो, यहीँ फस्यो गाडी, यस्तो बिजोग छ।
चाहिँ त्यो शर्त पुरा भएपछि अनि टुलुक्कै हेर्ने होइन, फेरि छैन।
गर्छु आउँछु ल हजुर हामी गरिदिन्छौँ नि भन्छन्, अनि छैन।
जुम्ला जोडेर लु हामी यसो गर्छौँ भन्ने कुरो आउँछ, अनि आफू गएपछि गर्नु फर्केपछि त्यहाँदेखि छैन।
बरु आशै नदेखाए गर्दैन भन्ने भए त आश पनि लाग्दैन थियो नि। अब गर्छन्
त्यही त
साह्रै नै कर्णाली नै भयो क्या हामी त।
कि भन, अब त नयाँ मान्छे भएन भन, आशा गर, आशा गर्दा भरोसा छैन केही।
हाम्रो यो सुन्दरबजार नगरपालिकाले चाहिँ दशौँ वर्ष भइसक्यो यो बाटो चाहिँ कुनै पनि गाडीहरू चाहिँ के भन्छ डोजर पनि लगाएको छैन। यहाँको वस्तुस्थिति बर्खामा चाहिँ मान्छे पनि हिँड्नु नसक्ने अवस्था छ। यहाँको चाहिँ स्थानीय बासिन्दाहरूले यसलाई चाहिँ लमजुङ जिल्लाकै कर्णाली क्षेत्र भनेर घोषणा गर्नुभएको छ भने तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? आफ्नो गाउँठाउँमा चाहिँ के कसरी बसिरहनु भएको छ, कसरी दुःख गर्नुभएको छ, तपाईँहरू केही कुराहरू?
हामीले चाहिँ साह्रै दुःख पायौँ, हामी कर्णाली नै भएर बसेछौँ, तर सरकारले पनि हाम्रोतिर ध्यान कति पनि गएन। अनि अब चुनाव आयो, भोटमा आउँदाखेरि लु हामी गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भन्नुहुन्छ, तर गएपछि चाहिँ आफ्नो स्वार्थ पुरा भएपछि हामीलाई चाहिँ साह्रै नै हामी असुविधा परेछौँ, हिँड्न पनि गाह्रो भयो हामीलाई। हामी कर्णाली नै भएर बसिराखेका छौँ, तर यसमा सबैले सहयोग गरिदिनु होला, हेरिदिनु होला। अब के अरे अरू त के भनेर यहीँ आएर हेर्ने भोग्नेलाई थाहा हुन्छ।
यो सुन्दरबजार नगरपालिकाले चाहिँ दशौँ वर्षसम्म नि एकपटक पनि डोजर नलागेको ठाउँ भनेर चिनिएको हाम्रो यो एक नम्बर साह्रै नै समस्या यहाँका जनताहरूलाई चाहिँ साह्रै नै आपद भएको छ।
एक नम्बरै छ यो, साह्रै नै।
ल सम्बन्धित निकायले चाहिँ एकदमै एकदमै
सिरबानी
नाम चाहिँ श्रीमानी भयो, 10 नम्बर वडा छ, तर काममा चाहिँ एक नम्बरै भएछ।
तुरुन्तै कारवाही गरी यसलाई चाहिँ कार्यान्वयनमा लिएर आइरहोस्। काम नभनेको कारणले गर्दा एक नम्बर कर्णालीवासी कर्णाली नै भएको छ।
काम नमानेको भएर एक नम्बरै भयो क्या यहाँ त, कर्णाली नै भएछ, एक नम्बर कर्णाली नै भएछ हामीहरू।
साह्रै यस्ता खाल्टाखुल्टीहरू दशौँ ठाउँमा छन्, दशौँ ठाउँमा छन्।
यता बस्नु न, यता यता भिडियो देखाउनु।
तपाईँले चाहिँ यहाँको चाहिँ यो समस्या त यो भयो, यहाँको सम्भावनाहरू चाहिँ के देख्नु भएको छ?
अब हामीहरूको लाइनमा त अब यहाँ किनभने बाटोहरू अब एउटा गाडी सधैँ हिँड्न सक्ने गाडी छ, बाटो बन्ने अनि है हामीलाई कति असुविधा परेको।
ल हजुर।
अब हामी बिरामी भयो भने हामी बोकेर जाने कहाँ जाने, न गाममा मान्छे हुनुहुन्छ बोकेर जाने
बोकेर जाँदा एउटा अटोसम्म आउन नसक्ने स्थिति छ हाम्रो यहाँ।
छ नि भने हामीलाई साह्रै असुविधा परेको। अब कि हामीलाई चाहिँ अब एउटा व्यवस्था मिलाइदिनु पर्यो कि होइन करानले हो यत्तिकै त्यो त्यहाँ केही पनि होइन, केही पनि नगर्ने अरे यस्तैमा बसिरहन्छ, कोही नै आउनु पर्दैन।
भनेपछि कोही पनि आउन पर्दैन यहाँ, किन आउनु पर्यो, भोट पनि दिँदैन, कोही पनि आउनु पर्दैन हाम्रो गाउँमै, जसै यसैपछि उसैपछि
अब हामी चुनाव पनि हामी भोट पनि दिँदैनौँ, हामी भोट पनि दिँदैनौँ। अब हाम्रो
भोट पनि
आउनै पर्दैन, हाम्रो गाउँमै आउनु पर्दैन।
गाउँमा फर्किन पनि पर्दैन, हाम्रो गाउँमा फर्किनै पर्दैन, किनभने करानले भएर हामीले केही पनि सहयोग नपाएपछि हामीले गरेर केही फाइदा भयो त?
अब
केही पनि फाइदा छैन।
समस्या हामीलाई ज्यादै छ र यसको लागि वडामा पनि के अरे पहल गरेकै हो, नगरपालिकामा पनि पहल गरेकै हो, तर सुन्ने कान कसैले पनि लगाउँदैनन्।
हजुर,
यो हरिबिजको छ। अब दसैँमा परेको वडाबाट परेको बजेटले पनि बाटो सफा भएको छैन। अब यसको लागि सबै मानिसहरू कुनै बिरामी भयो भने एम्बुलेन्स ल्याउन पनि गाह्रो छ। अब बोकेर लान सक्ने हैसियत घरमा दुईजना बुढाबुढी मात्रै छन्, त्यो हैसियत पनि छैन र गाडी आवत जावत गर्न नसक्ने अवस्था, मान्छे हिँड्नको लागि पनि ज्यादै असजिलो भएको छ।
गाउँमा मान्छे कोही छैन।
अब अरू भन्नु त के छ र, यही हो दुःखको कुरो। अब यो हामीलाई ज्यादै समस्या परेको छ।
यो दसैँको लागि चाहिँ सरसफाइको लागि आएको बजेट पनि चाहिँ यो ठाउँलाई नपारिकन अन्यत्रै दिँदाखेरि, अन्यत्र पारिँदाखेरि चाहिँ के त्यो भ्रष्टाचार नै गरेका हुन् भन्ने शङ्का तपाईँलाई के लाग्छ?
अन्यत्र परेको पारिँदाखेरि
भ्रष्टाचार भएको छैन।
भ्रष्टाचारै त हो नि,
मैले वडा अध्यक्षलाई पनि कुरा गरेको र हाम्रो यहीँबाट पनि एकजना जनप्रतिनिधि भाइ हुनुहुन्छ र खोइ अब धान पराल ल्याउन सुरु भइसक्यो, बाटो सरसफाइ अभियान अहिलेसम्म अब तिहार गएको पनि धेरै समय भयो, सरसफाइ भएको छैन। भ्रष्टाचार त अब त्यहाँ भएको छैन जस्तो लाग्छ बाटोको बजेटलाई चाहिँ।
बाटोको बजेटलाई एक ठाउँलाई भनेर चाहिँ बजेट पारिएको, तर अर्कै ठाउँमा जाँदाखेरि
अरू कुरो
अर्को ठाउँमा जाँदा
चाहिँ अर्को जाने चाहिँ त्यसलाई
भ्रष्टाचार यसै भयो नि भने यो
भ्रष्टाचार नि।
चाहिँ तपाईँहरूले कसरी
मात्रै बेलुकामा
यही
लिनुहुन्छ?
देखाले भएन,
अब हामीबाट बोल्ने र जनमानसमा भएको कुरो चाहिँ
ठाउँमा मात्रै अर्को ठाउँमा पार्दाखेरि भ्रष्टाचार त त्यसै भयो नि त,
त्यसै नि भयो नि भने
पुगेन,
भ्रष्टाचार त्यसै भयो नि त।
यति मात्रै
राजनीतिक
अर्को ठाउँमा पारेको
बेलुकामा
दबाब पुग्न सकेन हामी कहाँ।
वस्तु यो नपारिकन अन्यत्र जाँदा भ्रष्टाचार भएन।
अब हामी सबै किसानी हौँ, किसान गरेर खानाको लागि पनि समस्या भएको छ छोटो रूपमा भन्दा।
हजुर, ल सुन्दरबजार नगरपालिकाले चाहिँ यो व्यवस्था गरिएको यो क्षेत्रलाई चाहिँ यहाँका स्थानीय बासिन्दाले चाहिँ कर्णालीको रूपमा चाहिँ प्रस्तुत गर्नु भइरहेको छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
कर्णाली सुन्दरबजार नगरपालिकाको कर्णाली चाहिँ वडा नम्बर 1 को सिरवानी नै हो। अब यसमा हामीले राजनीतिक दबाब पुर्याउन नसकेको हो या जनप्रतिनिधिज्यूहरूले नसुनेको हो, यस विषयमा चाहिँ अब ज्यादै दुःख लागेको छ,
नसुनेको यहाँ चाहिँ गरिदिनु हुन्छ कि भन्ने विचार गयो कि उहाँहरूको,
सुन्न त सुन्नुभयो, सुनी सुनी पनि
यो चाहिँ
यहाँको मान्छे कोही छैन, कोही बोल्ने छैन कि भनेर त्यो गर्नुभएको हो कि त्यो नि
हेलचक्राइ गर्नुभयो कि सुन्न देख्न किन नदेख्ने? यहाँ कति हालिरहन्
24 घन्टा आउने थाहा छैन,
हुनसक्छ नि त।
पेजमा, कति हालिरहन् गरिरहेनन्, यहाँका भएका अलिअलि युवा केटाहरूले हालिरहेनन्, भनिरहने लेखिरहने,
24 घन्टा आउँदाखेरि थाहा छैन यहाँ। कति थाहा कति नसुने, चासो नलिए कि
चासो
चासो नदिएका हुन्, ध्यान नदिएका
चासो
चासो अलि नदिए जस्तो लाग्यो।
हुन्।
भएन कि।
चासो
उनीहरूलाई खाने चर्ने
यो
भएको छैन।
भयो अनि आफूले खान पाएनन्, अनि खाने बेला हात जोड्न आउँछन्।
सिरबानीलाई चासो भएको छैन।
ल हेर्नु त, अझै बिजोग हेर्नु त, यो बाटो चाहिँ गाडी आउँछ आउँदैन नि। कति वर्ष भयो त अनुमान लाउनु त, यो गड्डाहरू यस्तो भएको, यत्तिको पानीले बिजोग बनाएको वर्षौँ भइसक्यो, यहाँ एकचोटि पनि डोजर नलागेको, नसम्याएको, यस्तो पनि हुन्छ। हेर्नु त कसरी कसरी जाने बाटो चाहिँ यस्तो छ, खुट्टा टेकेर हिँड्नुपर्छ। ल हेर्नु त कसरी जाने। ल यो हिँड्न नसक्ने बाटो छ हौ, कहाँबाट जाने? राज्यले साह्रै नै उपेक्षा गरेको, यो त हुँदै भएन, हिँड्नै नसक्ने रहेछ त्यो। यस्तो यो खाल्टो पनि हिँड्न सकिँदैन, खाल्टो हेर्नु त आमा पर्खामा मान्छे हिँड्नु सक्छ यो ढुङ्गै ढुङ्गा छ हो। यो त यहाँका जनप्रतिनिधिहरूले गरेको ठाडो भ्रष्टाचारको रूपरेखा। अन्त यहाँको स्थानीयले चाहिँ पानी कटाउनलाई चाहिँ प्रयास गर्नुभएको छैन क्या, छैन, पारै छैन। यो स्थानीय बासिन्दाले नगर्ने भने यो बाटो सबै पुरै खोलो बन्छ, खोलो। यहाँ अगाडि यो तपाईँलाई खोलो पनि देखाउन जाँदैछु। त्यो खोलामा बर्खामा मान्छे कसरी तरेर आउँछ, साह्रै बिजोग छ क्या। यो खोलामा चाहिँ बर्खामा बाढी आएर यतै आउँछ है, पानी लास्टै बढ्छ। अब यो बाटोमा मान्छे क्यारे अब यो खोला तर्ने मान्छेहरू पिच यहाँ कम्तीमा पनि 40 रुपियाँ हुनु स्कुल कलेज जाने ब्याक भयो। ल झाडी झाडी। ल यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि साथीहरू झकझक्याउनु सम्बन्धित निकायलाई भने यो यहाँको स्थानीय बासिन्दाले पनि अब चाहिँ यी भ्रष्टाचारी यी पुराना दलका नेताहरू, काङ्ग्रेस, एमाले, माओ, रासपा, भलुवादी, स्थितिवादीहरू यी सबलाई चाहिँ लखट्ने कुरा गर्नुभएको छ। यसमा चाहिँ मेरो पनि समर्थन छ, किनभने राज्यले यतिसम्म चाहिँ हेला गर्न, अपहेलना गर्न चाहिँ पाउँदैन, किनकि सबै ठाउँ चाहिँ बराबर गर्नुपर्छ। सबै यहीँको स्थानीयले चाहिँ बनाउनु पर्छ। अब त्यहाँ अगाडि त्यस्तै छ बिजोग रोड। ल यो बर्खामा पुरै ताल हुन्छ, यो रातो माटो यत्रो गड्डा छ। अब यहाँबाट चाहिँ जानै सक्दैन, पस्नै सक्दैन। त्यसैले जसले आफ्नो ठाउँमाबाट यो झकझकाउनु होला है त साथीहरू। यो बिजोग चाहिँ सधैँ सहेर बस्न अब सकिँदैन कि युवा प्रतिनिधिहरूलाई चाहिँ चुन्न पर्यो कि यो बुढाखाडाहरूलाई चाहिँ के भन्छन् झकझक्याएर जो जिम्मेवारी निकायमा छ तिनीहरूलाई चाहिँ काम गर्न लाउनु पर्यो है त। ल धन्यवाद।